सेन्ट्रल आयो भने चाहिँ यताउतिको भ्यू पोइन्ट टक्क तानेर चाहिँ लान सक्नुहुनेछ। हजुर यहाँ हेरौँ, यहाँ ल लापा खेले, लापा हेरौँ ल, छ्या लापा खेले लापा, आमामा आमामा हेर्नु, अरे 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 छिटो
हाई, हामी चाहिँ भर्खर ड्युटीदेखि आउँदैछौँ।
होइन।
दाइले चाहिँ पुरा भ्लग।
हो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको साथमा आज पनि न्यू कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। देश विदेशमा रहेर मेरो भ्लगलाई माया गरिदिनु हुने सम्पूर्णलाई, सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई हार्दिक नमन अनि सेवा। र हाम्रो धर्मबाट दण्डवत पनि। म चाहिँ बिहान उठेर एक्साइटेड आज चाहिँ, किनभने भान्जीलाई चेनाई टु नेपाल जाने ट्रेनमा लगाउनु छ, त्यो भएर चाहिँ एक्साइटेड। आज मेरो र मेरो बुढीको छुट्टी भएको कारणले गर्दाखेरि म भान्जी पुऱ्याउन जाँदैछु। त्यताको माहौल कस्तो हुन्छ, त्यताको भ्यू पोइन्ट कस्तो हुन्छ, तपाईँहरूले थोरै थम्बनेल हेरेर पनि पत्ता पाइसक्नु भएको छ। र सबभन्दा अच्छा अच्छा से नजरा तपाईँहरूको लुक्स उसमा ट्रेनपट्टि भन्दा पनि भ्यू पोइन्टपट्टि जाओस् भनेर भ्यू पोइन्ट धेरै लगाएको छु। साथीहरू वाउ तरिकाले हेर्न नभुल्नुहोला भन्दै let's see. अब चाहिँ हामी भान्जी पुऱ्याउनको लागि तयार भएर रेडी भएर एक्साइटेड भएर हामी गइसकेको छौँ है। हामी चाहिँ भान्जी चाहिँ यहाँ छ, हाई भन, भान्जी चाहिँ रेडी
हाई मामा, सबैजनालाई दर्शन नमस्ते। नेपाल जाँदैछु भन्नु नि नमिल्ने।
नेपाल जाँदैछ ऊ चाहिँ, मेरो बुढी चाहिँ यहाँ छ। र हामी चाहिँ भिडाम भिड मान्छेको भिडमा गइरहेछौँ साथीहरू। यहाँ मेन आउँदैछ, अब के गर्ने हो, यस्तै छ चलिरहेको है। अब अटो पनि कुर्न थाल्यो सस्तो साथीहरू। अब आउने बेलामा रौनकको कस्तो हुन्छ है, हामी चाहिँ यस्तो जग्गामा आइपुगिसकेको छौँ। त्यो हेर्न नभुल्नु होला, राम्रो राम्रो भ्यू पोइन्टहरू नछुटाउनु होला भन्न चाहन्छु है। अब हामी चाहिँ सेन्ट्रल ट्रेन स्टेसनमा गएर भेटौँ है, त्यहाँको नजराहरू कस्तो छ के छ। सो साथीहरू, हामी चाहिँ भान्जी पुऱ्याउनको लागि excited. Love you guys, I love you सम्पूर्णलाई है। ल साथीहरू, हामी चाहिँ यस्तो जग्गामा पुगिसक्यो है। अब हेर्दै जानु होला कस्तो हुनेछ के हुनेछ रेल स्टेसनको नजारा तपाईँहरू सामुन्ने प्रस्तुत गर्ने छु भन्दै ल नजारा देख्न सक्नुहुनेछ है, बुझ्दैछ है हेर्नलाई। अब लगभग लगभग आइपुग्न आँटिसक्यो है साथीहरू। हो थोरै देख्नुभयो, धेरै देख्नु चाहिँ वेट गर्नु होला है तपाईँहरूले। जाउँ है नेपाल, हामी पनि अब आउँछौँ 2-4 महिना पछाडि चाहिँ नेपाल है साथीहरू। राम्रो राम्रो दृश्य हेर्नको लागि वेट गर्नु होला है, वेट गर्नु होला तपाईँहरूले, वेट गर्नु होला। लु साथीहरू, म चाहिँ ट्रेनको भित्र पसिसकेँ कि किन मैले भ्लग गर्न पाइनँ भन्दा चाहिँ नि हेर्न सक्नुहुनेछ है। ए यो ब्याग चाहिँ मैले चाहिँ एकदम तरिकाले बोक्नुपर्ने भयो है। यहाँ चाहिँ आउँदैछ है मेरो बुढी र मेरो भान्जी चाहिँ
भ्लग बनाइ नबस्नु, पहिला ठाउँमा पुगौँ न।
ए आउँदैछ। ल त्यो भएर चाहिँ मैले भ्लग गर्न सकिरहेको थिइनँ साथीहरू। के कस्तो हुँदैछ कसो हुँदैछ। ऊ भान्जीको हेर्नु भारी चाहिँ यहाँ यो एटेची पनि छ, के छ मद्रासको चिजबिज। ल है साथीहरू, ल अलिक बुढाको जस्तो गर। जाउँ है जाउँ है सर हेर है हाम्रै नेपाल। ल चाहिँ ल है साथीहरू, यस्तो भइरहेछ है। ट्रेन चाहिँ यहाँ देख्न सक्नुहुनेछ है। यो हाम्रो भान्जी जाने ट्रेन चाहिँ आएको छैन, यो लिगमा आउँछ भान्जी जाने ट्रेन चाहिँ यो लिगमा। त्यो लिग चाहिँ अर्कै, त्यो ट्रेन चाहिँ कहाँदेखि कहाँसम्म छ है उता, त्यो अब यता नि यता कहाँसम्म छ है। त्यो भान्जी जाने चाहिँ यो लिगमा आउँछ। 10:45 को टिकट रहेछ, हेर्न सक्नुहुनेछ है साथीहरू। ट्रेनको यो लिग मुनि मुनि के के खोज्दैछ के के गर्दैछ है। र अब म चाहिँ मेरो भान्जीहरू कहाँ छ के छ, यो टिकटको के हो कसो हो बुझ्नको लागि गएको थिएँ। यहाँ भान्जीको चाहिँ सिट नम्बरहरू केही लेखेको छैन रहेछ, पैसा चाहिँ 1500 लग्यो भन्ने कुरा छ है। यो त जेनेरल जस्तो जस्तै खालको रहेछ। टिकट नम्बर नभएपछि गाह्रै पर्छ हो। ल के ट्रेन आयो है साथीहरू, हेर्नु होला है। अब चाहिँ ट्रेन आयो है, हाम्रो भान्जी जाने ट्रेन पनि आयो है। पहिला खाऊ खाऊ, पहिला फोन नगर, खाऊ भ्याउँछ। बिस्तारी मिलाउँदा हुन्छ, भ्याउँछ, बिस्तारी मिलाउ ल। माइजूलाई देऊ त चाबीहरू, हो त्यसमा मिलाएर लगाऊ।
त्यसमा होइन, यहाँ
मिलाएर नआत्ती। सबजना तन्कियार कुदाइ भयो हुनु थाल्यो है साथीहरू, हेर्नु होला यहाँ जानेहरू ट्रेन आएको आएकै छ। भान्जी बसेर खाऊ त पहिला, खाइहाल।
बस्नु, अहिले म त गाडी ट्रेनमा पनि ल्याइहाल्छ नि जग्गा त।
के को भरै ठेला ठेल भएर खानै पाउँदैन भन्छु, बिस्तारै खाऊ पहिला, नअत्तालिकन।
आधी खाएर जानु त, आधी
टिकट बोक्नु भयो?
यहाँ चाहिँ धमाधम भइरहेछ है साथीहरू। ल आयो है आयो है आयो है, चेन्नई चाहिँ सिलगढी जाने चाहिँ आयो। मेरो भान्जी चढ्ने गाडी आइसकेको छ साथीहरू। अगाडि टाउको चाहिँ यस्तो घिनलाग्दो हुँदो रहेछ है, चुत्तियाएको चुत्तियाएको। आमामा हेर्नु नि यहाँ कुदेको कुदेको मान्छे कुदिरहेको छ है साथीहरू। हालत फेलै हुन थाल्यो है। हेरौँ है यहाँ, यहाँ हेरौँ है पोका परेको, आमा यहाँ हेरौँ है पोका परेको हेरौँ है यहाँ। आची चेपिएरै मर्छ होला हौ छ्या। आमा यो के हो यस्तो छ्या, हेरौँ न यहाँ त्यति साह्रो बिजोकै हेरौँ यहाँ, हेरौँ यहाँ। ल लापा खेले लापा हेरौँ ल छ्या, लापा खेले लापा। आमामा आमामा हेर्नु, अरे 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 हेर्नु नि यहाँ छ्या, हेरौँ है यहाँ के हो हेरौँ न यहाँ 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 के भएको, आमा के हो यो यस्तो प्याका प्याको मान्छे कुदाइ हेर्नु होला है साथीहरू। तिमी छिटो खाऊ।
नखाने
मेरो भान्जीलाई चाहिँ अब एक दुईवटा मिठाईहरू किनेर पठाइदिउँ भनेको, अब कुन किन्ने हो के गर्ने हो है, कुन खालको खाने हो, कुन यस कुरकुरे। मेरो भान्जी आउँदैछ, उसकै चोइस गरेर खाने अरे। ल कुन खा कुन?
चिप्सहरू नै, त्यो ठुलो ठुलो होइन, यो भए हुन्छ।
लु तान न तान न।
घरमा गएर यता बाजेलाई पपालाई पनि हेर्नु।
ल भान्जीलाई हामीले ट्रेनमा चढाइसक्यौँ है।
लु जाउँ हामी,
ए खुसी भइरहेछ। ल अब जान्छौ नि, हामी फर्क्यौँ।
लु।
ल हामी पनि फर्क्यौँ।
गइहाल्नु नि, छुट्टी त छ त नि, बस्नु न हौ।
छुट्टी त छुट्टी, एकछिन बस्दा नि हुन्छ हौ।
बस्नु।
एकछिन बसेर दुःख सुख गफ गरेर हामी छुट्टिन्छौँ है साथीहरू।
कस्तो जानु मन पऱ्यो।
ल
हेर्नु न,
मेरो बुढी चाहिँ रुनु थाल्यो, उसलाई पनि घर जानु मन पर्यो अरे।
मैले त नजाउँ भनेको नि, घरि चाहिँ सम्झिन्छु, देश पनि हेर्ने भन्ने जस्तो पनि लाग्छ, केही दिनमा आइछु जस्तो पनि लाग्छ। कस्तो रिस उठ्छ न।
अर्काले गाली दिँदा।
अन्त त भाषा बुझ्छ हो, उनीहरूले के के भन्दैछ अनि यस्तो कस्तो अम्लीले ताक्छ के भनेको हो नि। ललिताले त हँसाउँछ पनि, तपाईँले भाषा नबुझ्दा राम्रै भयो, भाषा बुझ्नु भए कति मराइथ्यो त्यो भन्छ।
ल साथीहरू त्यस्तै भइरहेछ है माहौल चाहिँ, यस्तै हो यस्तै हो, के गर्नु जिन्दगीमा।
म त यहाँ ट्रेनमा चढिसकेँ, यहाँभित्र आउनु।
अब मेरो बुढीको नि पालो आउँछ, जाने पालो, टेन्सन नगर।
यो हेर्नु आउनु यहाँ।
ल साथीहरू यही ट्रेनमा मेरो भान्जी चाहिँ जाँदैछ है। यहाँ पर छ B4 होइन लेखेको, B4 32 नम्बरमा परेको रहेछ। यहाँ यो उमा आयो है टिकट।
टिकट नम्बर चाहिँ सिट नम्बर चाहिँ यहाँ है यसमा परेको रहेछ, यो डिब्बाभित्र। यहाँभित्र हेरौँ है त अब कहाँ छ है। अघि म गइवरी रुँदै थियो, रुएपछि मेरो पनि आँखामा आँसु आउँछ, त्यो भएर चाहिँ म निस्किएको थिएँ। के गर्दैछ हेरौँ है त, let's see है। यहाँ ढोकाबाट हेर्नु नि फेरि प्याक प्याक खाँदा खाँत हो, के गर्दैछ है, के गर्दैछ है। ए
फोन लगेर कहाँ?
यहाँ रहेछ।
ए खोइ आयो त्यो भाइ? खोइ
अँ आएको छैन, आएको छैन।
अँ भन्छ
ए मेरो बुढी, ए मेरो भान्जी, मेरो बुढी र भान्जी चाहिँ रुँदै थियो।
के भन्नु, के भन्यो त्यो मान्छे?
यता आऊ न आमा, तिम्रो सिट यहीँ होइन, यहाँ बस न।
के भन्यो त्यो भाइले?
आउँदैछ अरे ऊ। मेरो बुढी चाहिँ रुँदै थियो अघि, रुइसकेछ र भान्जी चाहिँ हाँसिरहेको छ अहिले।
उँभो पो हो त भान्जीको त अब।
खोइ हाँस, अब पछाडि पैसा दह्रो कमाएर जाने।
अनि म
तिमी चाहिँ
चलाउँछ होला नि त
घर जानु मन लाग्यो भने
घर जानु मन पऱ्यो होला नि। ल अब हामी पनि आउँछौँ, टेन्सन नगर्नु साथीहरू, भ्लग हेर्नु हुनेले। ल
त उनलाई अर्को साथी खोजो भनेर।
एक्लै छ र टेन्सन त।
ल है, यही टिकटमा चाहिँ जाँदैछ है मेरो भान्जी।
नजाने।
शुभ यात्रा लेखेछ, ह्याप्पी जर्नी लेखेछ। यस्तै चट्ट अब है नेपाल पुग्दैछ है साथीहरू।
त्यो लुकीको केटा पनि राई नै हो भन्दै थियो कहाँ।
ल है ल, हामी चाहिँ अब यो ट्रेनमा भान्जी छोडेर अब हामी चाहिँ फर्किँदैछौँ है। हाम्रो रोशन भाइ पनि भेटियो है।
हेलो भाइ,
अब हामी चाहिँ फर्किँदैछौँ। टिकटहरू काट्ने भने चाहिँ रोशन भाइसँग मैले नम्बर पनि लिएको छु, तपाईँहरूले पनि काट्न सक्नुहुनेछ टिकट चाहिँ है। चेन्नईदेखि घर जाने चाहिँ सस्तो राम्रो बलियो काट्नु रहेछ उहाँले चाहिँ, चिसो। हाम्रो भान्जीको चाहिँ एसी पनि रहेछ, राम्रो देखेँ मैले है। भाइले कतिमा पो काटिदिनु भएको थियो?
उहाँको अब टिकट फेयर चाहिँ नि 2180 हो।
हजुर हजुर,
त्यसमा अदर चार्ज लाग्छ त्यही 180 जस्तै छ।
जम्मा जम्मी
जम्मा जम्मी अब थर्ड एसीको त्यही 2300सम्म पर्छ।
2300सम्म चाहिँ पर्ने रहेछ है। जाँदा चाहिँ एकदम इन्जोयसँगले जानु।
कसैलाई इमर्जेन्सी चाहियो भने पनि
इमर्जेन्सी चाहियो भने पनि भाइको नम्बर पनि म राखिदिन्छु है, त्यहाँ कल गर्न सक्नुहुनेछ। र इमर्जेन्सी आजको भोलि अहिलेको अहिले पनि हुन्छ है साथीहरू।
अनि हाम्रो अन्नानगरको अन्नामा सानो दोकान छ मोबाइलको, कसैलाई मोबाइल डिस्प्ले फेर्नु पर्यो, मोबाइलको एसेसरी चाहियो भनेपछि मलाई कन्ट्याक्ट गर्न सक्नु।
मोबाइल दोकान, हजुर त्यही नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। र म नेपाल पैसा पठाउनुहुन्छ भने पनि
नेपाल एकदम छिटो।
छिटो सरितो चट्ट। ल साथीहरू, यति भन्दै
कसैलाई मोबाइल लोनमा चाहियो भने पनि मलाई सम्पर्क गर्दा भयो।
कसैलाई मोबाइलहरू लोनमा चाहियो भने पनि राजु भाइलाई सम्पर्क गर्दा भयो। त्यही हो साथीहरू। ल अब चाहिँ हामी सरासर लाग्छौँ। Let's see है यताको नजराहरू, रेल स्टेसनको नजराहरू चाहिँ तपाईँहरूले सक्नुहुन्छ। रेल चाहिँ त्यो धेरैवटा डिब्बा डिब्बा डिब्बामा आइसक्यौँ। अब भान्जी पनि अब तयार रेडी गरेर चाहिँ हामीले रेल चाहिँ कुद्ने बेला भइसकेर चाहिँ हामी चाहिँ गफाइ गफमा भुलिरहेको थियौँ, घड्याक गर्दा मात्रै चाल पाएको। अब हिँड्छ है साथीहरू। ल यस्तै छ है ट्रेनको नजरा चाहिँ। मेरो बुढी चाहिँ पछि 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 बुढा पछ्याउँदै आउँदैछ,
आई आई के बिजोग
आँखाभरि आँसु बनाएर I I भन्दैछ
अझै सासु।
छ। ल है साथीहरू, हामी चाहिँ मान्छेको बिजोक चाहिँ यसरी हेर्न सक्नुहुन्छ रेल स्टेसनमा आएर चाहिँ यस्तो बिजोक बिजोक हुन्छ, कति पैसा चोरी भएर, कति पैसा हराएर है। एकजना नेपाली साथी भेट भएको थियो अघि, सबै हराएको बिचराको मैले पनि पानी र चिप्सहरू किनिदिइराखेँ बिचरालाई हो, माया लागेर। त्यस्तो हुन्छ साथीहरू, अलिकति होसियारपूर्वक हिँड्नु होला, सावधान जनाउनु होला। त्यही हो, हेर्नु होला पुलिसको ताती के को ताती, आफ्नो देशबाट आएपछि अलिकति सावधान जनाएर बस्नु होला। त्यही हो, ठुलो कुरा नगर्नु होला, सबैसँग मिलेर बस्नु होला, त्यही भन्न चाहेँ है। जिन्दगी यस्तै हो, यसरी नै चलिरहेछ। ल साथीहरू, हामी चाहिँ हेर्नु होला है, यो चाहिँ के ठाउँ भन्छ हौ,
सेन्ट्रल हो कि?
सेन्ट्रलको चाहिँ थोरै नजरा तपाईँहरूलाई झलक है, थोरै थोरै मिठो मिठो चस्स चस्स दिँदै जाउँ भनेको। सेन्ट्रल आयो भने चाहिँ यताउतिको भ्यू पोइन्ट टक्क तानेर चाहिँ लान सक्नुहुनेछ।
यहाँबाट जाने तल हुँदै अनि त्यहाँ बाहिर उता उता निक्ल्ने, उहाँबाट त्यहाँ हुँदै त्यहाँ बस स्टप हेर त्यहाँ अगाडि
हजुर, कहाँ चाहिँ? ऊ त्यहाँ उभ्दा हुन्छ त्यो मन्दिर जस्तोमा।
त्यो पुलिसको छैन त्यहाँ उभिँदा भयो। त्यहाँ बस स्टप छ कि त्यहाँ जाउँ, 10-15 रुपियाँ खान्छ एकजनाको टिकट, 15 नम्बर 15 बी।
अँ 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 हुन्छ, टिकट काट्नुपर्छ।
ल यहाँबाट जाऊ, टिकट उहाँ भित्रै बसभित्रै दिन्छ।
ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, ल त हुन्छ हुन्छ।
यहाँबाट जाऊ है, म जान्छु। ल त्यहाँबाट।
ल है साथीहरू, लिफ्टमा चढिए, मेरो बुढी लड्छ होला, आउँदैछ। बुढा पछ्याउनु छोड्दैन। आमा मेरो बुढी आएको हेर्नु है, हाँसेर आउँदैछ है। आए अब यहाँ भित्रभित्र हामी चाहिँ वारिपट्टि थियौँ, यहाँ भित्रभित्र ग्राउन्ड अन्डरग्राउन्ड चाहिँ हामी पारी जान खोजिरहेको छौँ है। हामी पारी गएर चाहिँ हामी पल्लो माथिबाट चाहिँ गाडीको काट्नु साह्रो पर्छ नि त, कुच्याउँछ नि त, त्यो भएर यहाँ माथिबाट गाडी कुदिरहेछ है। हामी चाहिँ मुनिबाट भित्रबाट छिरिरहेको छ, सरुम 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 छिरेर चाहिँ हामी अब पल्लोपट्टि निस्केर चाहिँ हामी बसको टिकट गरेर रुम लाग्छौँ है साथीहरू। ल हामी चाहिँ अब जाँदाखेरि चाहिँ यहाँ सेडीबाट पनि होइन, यताबाट पनि होइन, यो लिफ्टबाट जाँदैछौँ साथीहरू। माथि निस्किन्छौँ है अब। ल मेरो बुढी जाऊ। ए मेरो बुढीलाई चाहिँ लग्यो, अब म पनि जान्छु साथीहरू। ए लु गइँदैछ यो मेरो बुढी निस्क्यो माथि, म पनि निस्केँ। ल अब चाहिँ साथीहरू कता हो? अब चाहिँ हामी यताबाट लाग्यौँ है बस स्टेसन जाने बाटो। बस स्टप भएको ठाउँमा चाहिँ 15 नम्बरको गाडी हेरेर चाहिँ हामी स्काई वाक जान्छौँ। यहाँ लिफ्टदेखि आएको भए पनि हुन्थेछ, तर हामी चाहिँ लिफ्टदेखि गएनौँ है। यहाँदेखि चाहिँ हामी सरासर स्काई वाक जान्छौँ। स्काई वाक गएर चाहिँ हामी ऊ पारिदेखि अघि हेर्दै थियौँ है, ऊ यहाँ पारिदेखि चेन्नई उपनगर टर्मिनस लेखेर रहेछ। त्यहाँदेखि चाहिँ हामी अब बस स्टप गइन्छ साथीहरू। बस स्टप गाडी पर्खिरहेको छ। हामी चाहिँ 15 एफमा जानुपर्ने, 15 एफै आउँदैन बस चाहिँ। बस अरू अरू बस आएर कापुल भइरहेछ हो। हेर्नु नि बसै बस छ, तर अरू अरू बस के। हामी चाहिँ 15 एफमै जानुपर्ने हो कि, त्यो भएर चाहिँ हामी पुरा कुरिरहेछ हो बुढाबुढी 15 नम्बर एफमा बसमा हेर्नलाई फर्किँदैछौँ है साथीहरू। भान्जी पुऱ्याएर है, कहिले नचढेको बसमा हो यता आएर आज चढिँदैछ। अस्ति हामीलाई 500 रुपियाँ लिएको थियो है, अहिले चाहिँ हामी 55 रुपियाँमा आउँदैछौँ साथीहरू। नचिन्दाको चाहिँ माहौल चाहिँ त्यस्तो हुन्छ, चिन्दा चाहिँ यस्तो हुन्छ। ल साथीहरू, हामी चाहिँ अब बसदेखि झरेर पनि अहिले पुरा निन्द्राइसरी चाहिँ हिँडिरहेको छु है। बुढी चाहिँ पछाडि आउँदैछ है। र अब हामी एकछिन के साह्रो बनाएको ठाउँ आइपुग्यो। अब चाहिँ हामी स्काई वानमा आइपुग्यो हो। स्काई वानमा आइपुगिसक्यो। अब स्काई वानमा एकछिन घुमिन्छ ओरिन्छ र हामी चाहिँ अब लागिन्छ है साथीहरू। ल यति भन्दै हामी चाहिँ नेक्स्ट भ्लगमा चाँडै भेट्ने कोसिस गर्दै बाई एभ्री वान, बाई भन न, bye everyone, love you, see you soon, bye.